भाँडा लाग्छ, भाँडा धुँदा त मलाई यस्तो अल्छी, भाँडा धुन भनेपछि चाहिँ मलाई सबसे अल्छी लाग्ने चिज हो कि। कसरी चाहिँ नधुम्न भने पनि अघि यति दम्स्याएको छ भात हो, भात मात्रै कारण अघि फेरि एउटीले म्यागी पकाइ चाहिँ त्यो पनि दम्स्याएको छ। अब उनीहरूले पकाइहाले, अब आफूले पनि भाँडा मस्काइदिएन भने त झन् आगो हुन्छन् अहिले, के गरौँ हो। साह्रै अल्छी लागेको छ फेरि मस्काउन पनि नि म त।
खाजासाजा पनि खाइयो अब हो। यो झार पनि नउखाली भएको छैन हौ अलिक। पकाइयो पो ड्याम्मै। मैले यो चाहिँ अलिक सफा गर्नुपर्ने क्या, यो सबै हो नि।
हेर राम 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 राम, फुल झारेर एउटा काम ढङ्गले गर्न आउँदैन हेर। आम्मा कस्तो मेहनत गरेर मैले कहाँबाट ल्याएर रोपेको हो यो। तिमीहरूलाई के याद, त्यहाँ आएर एकछिन हात घुमाउनेहरूलाई के याद, फुलको बिरुवा कहाँबाट ल्याउनुपर्छ, कसरी म्यानेज गर्नुपर्छ, कसरी रोप्नुपर्छ भन्ने कुरा। ल्यायो बङ्गाल लडाइदियो, घरि उता फ्याँकिदियो, घरि यसो गरिदियो। अहिले यिनीहरूलाई कसै गर्दा पनि नहुने। हेर त कहाँबाट ल्याएको मैले यो बिरुवा, आम्मामा यहाँबाट ल्याएको हो। भर्थामाथि आएर एकछिन हात घुमाउनेलाई के याद, अर्काको दुःख बुझे भए पो अँ भन्ने के लाग्छ म त। केही जब जान्दैनौ केही गर्न भनेपछि किन गर्नु होला है काम धन्दा, चुप लाएर बस्नु नि भित्र गएर।
होइन मैले चाहिँ के गरेँ, त्यही सुकेको फुल त फुल पनि थिएन हौ त्यहाँ, त्यो माटो त थियो नि त्यो पनि कहिलेदेखिको।
साला कसै गर्दा पनि नहुने कहाँबाट ल्याउनुपर्छ, कस्तो दुःख गरेर रोप्नुपर्छ फुल। एउटा काम ढङ्गले गर्न जानेको छैन, मुख चलाउन जानेको छ, प्या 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 जे भन्यो जवाब फर्कायो। ठुलो मान्छेको इज्जत कसरी गर्नुपर्छ जानेको छैन हो। साला हावामा जेमा पनि कुरा जहिले कराइबस्नुपर्छ। आम्मामा एक दिन लुगा माग्नका लागि लगी भने कति दिन त्यो लगाउँछ, फर्काउन जानेको छैन। लगाएपछि त फर्काउनु पर्छ नि अर्काको लुगा फाटाहरू। एक दिन एकछिन लगाउँछु नि भनेर माग्छन् माग्छन्, फर्काउनै जानेको छैन। अस्ति एक दिन लगेको त्यो जुत्ता यतापट्टि पङ्गै उक्किरहेको भएछ।
ल ल ल ल ल ल, परमेश्वरले ठिक्कै यो फुल पनि झारिदिएको यति नै बेला तिमीलाई भाँडा धुन अल्छी पनि लागिरहेको थियो है। म चाहिँ लागेँ ल, अब म आफै भाँडा माझ्छु, यस्तो अनेक थरीको हावा हावाको गफहरू सुन्न सक्दिनँ हो। ल म आफै जान्छु भाँडा माझ्नु, ल म यहाँ ठ्याक्कै आइ पनि पुगेँ। तिमीहरूको हावाको अनेकको भन्दा फुल लडेको कुरा चाहिँ घुमाएर घुमाएर मुख चलाएर ठिकै छ, त्यहाँदेखि त लुगाको कुरा पढायो राम्रो राम्रो। मान्छेले अल्छी लाग्यो भने त नि के के भन्दा रहेछ नि त छ नि, त्यो मुख चलाउनु भन्दा यहाँ हात चलाएको भए एकैछिनको कुरा त थियो नि, तमास त हुन्थेन। एकछिन एकछिन केही भएको हुँदैन, तमास पारौँ आमामामामा, बरु डाइरेक्ट भन्नु नि भाँडा धुनु भनेर म धोइहालेँ त। तिमीहरू त्यहाँ त्यतिको लागि अनेक जुत्ताको नि के लुगा कुर्ता भैलिनीको पैसाहरू सबै माग्न थाल्छ तिमीहरू हावामा।
यसो साबुन पक्री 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 के न्यु पाउनु भइरहेको थियो नि त, धन्न कुरा चाहिँ बुझ्यो, बुझ्ने मान्छे भेट्छु म त। ठिकै हो, यो फुल सुकिसकेको थियो।